रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
प्रतिनिधि सभामा 10वटा विषयगत समिति छन्। तीमध्ये एउटा हो राज्य व्यवस्था तथा सुशासन समिति। यो समितिको सभापति नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा हुन्। उनीसहित समितिमा कुल 26 सांसद छन्। समिति सदस्य रवि लामिछानेको सांसद पद निलम्बनमा रहेकाले उनी गएको वर्षदेखि नै समितिमा छैनन्। रामहरि खतिवडाको नेतृत्वमा रहेको यो समितिले सरकारका महत्त्वपूर्ण क्षेत्र, संरचना र निकायहरूमाथि अनुगमन, निगरानी र मूल्याङ्कन गर्ने अधिकार पाएको छ। गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग र शान्ति प्रक्रिया सम्बन्धी निकायहरू यसका क्षेत्राधिकारभित्र पर्छन्। ती निकायहरूबाट विभिन्न विधेयक यो समितिमा पेश गरिन्छ। समितिले त्यसमाथि दफावार छलफल गर्छ र प्रतिवेदन तयार गरी संसदमा पेश गर्छ। संसदबाट पारित भएपछि यस्ता विधेयक कानुन बन्छ। यही प्रक्रिया अनुसार गत वर्ष सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा विधेयक समितिमा पेश गर्छ, जसको नाम हो सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080। अहिले यही विधेयकसँग जोडिएको विवादका कारण माहौल तातेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियडको व्यवस्था सहित पास भएको विधेयक संसदबाट पास हुँदा ठिक उल्टो पाइएको छ। यसले हाम्रो कर्मचारी तन्त्रको बदमासी, हेपा, अराजक र लालची प्रवृत्ति अनि नेतृत्वको लाचारीपनलाई पनि सतहमा ल्याइदिएको छ। सँगै विधेयक पढ्दै नपढी पारित गराउन ताली पिट्ने सांसदहरूको विवेकमाथि पनि प्रश्न त उठेकै छ। अहिले विवादमा परेको विधेयक निजामती कर्मचारीसँग सम्बन्धित छ। निजामती कर्मचारी भन्नाले देशको काम गर्न स्थायी रूपमा नियुक्त भएका प्रशासनिक कर्मचारीहरू हुन्। यसअघि निजामती सेवा ऐन 2049 अनुसार सबै चलिरहेको थियो, तर 2072 सालमा नयाँ संविधान बनेपछि पुराना ऐन कानुनलाई नयाँ कानुनले प्रतिस्थापन गर्नुपर्ने भयो। त्यसैले सरकारले ढिलो गरी 2080 सालमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा लग्यो। संसदले दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइदियो। सरकारले प्रस्ताव गरेको विधेयकमा केही प्रावधान परिमार्जन गरिए पनि धेरैजसो पुरानै ऐनमा आधारित थिए। नयाँ विधेयक तयार गरी मन्त्रालयले राज्य व्यवस्था समितिमा पेश गर्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री थिइन् जनमत पार्टीकी सांसद अनिता देवी। उनीपछि एमालेका राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्री छन्। अघिल्लो सरकारले पेश गरेको विधेयकमा निजामती कर्मचारीले सरकारी जागिरबाट रिटायर्ड भएपछि 2 वर्षसम्म कूटनीतिक वा सरकारी नियुक्ति खान नपाउने व्यवस्था थिएन। यसको ठाउँमा जागिरबाट अवकाश भएको 2 वर्ष अगाडि नै अन्त जागिर खानु परेमा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था थियो, जुन पावरमा खेल्ने कर्मचारीका लागि ठुलो कुरा थिएन। निजामती कर्मचारी सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पेश हुनुभन्दा धेरै अगाडिदेखि नै उच्च सरकारी कर्मचारीको लोभ र अवसरवादले सीमा नागिसकेको थियो। अवकाशपछि त जान्थे नै, बहालवाला निजामती कर्मचारी समेत संवैधानिक लगायत महत्त्वपूर्ण नियुक्तिमा जान अस्वस्थ प्रतिस्पर्धामा उत्रिँदै आएका छन्। यसका लागि मुख्य सचिव, सचिव, सहसचिवहरूले प्रधानमन्त्री, मन्त्री र राजनीतिक दलका शीर्ष नेतालाई रिझाउने गरेका छन्। यसरी नियुक्ति लिएर पदाधिकारी बनेपछि प्रभावकारी काम गरिदिएको भए त हुने नि, पदै मात्रै ओगट्ने, सेवा सुविधाका लागि मात्रै जाने गरेको आरोपमा यस्ता नियुक्तिमाथि जनस्तरबाटै प्रश्न उठ्दै आएको छ। यस्तै गलत व्यवस्था रोक्न राज्य व्यवस्था तथा सुशासन समितिमा केही सांसदहरूबाट कुलिङ अफ पिरियड अर्थात् निजामती कर्मचारीले जागिर छोडेको निश्चित वर्षसम्म अर्को नियुक्ति लिन नपाउने व्यवस्था राख्न माग उठ्यो। यसमा उच्च तहका कर्मचारीहरू पहिल्यैदेखि राजी थिएनन्। 2080 साल भदौदेखि निजामती विधेयकमाथि छलफल सुरु भयो। विधेयकको दफा 10 सम्म समितिमा छलफल भए पनि त्यसपछि समितिका सभापति रामहरि खतिवडाले काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति बनाए विधेयकका विवादित विषय टुङ्ग्याएर प्रतिवेदन ल्याउने कार्यदेशसहित। यसबीचमा मुख्य सचिव, सचिव र सहसचिवहरू कुलिङ पिरियडको व्यवस्था रोक्न खुल्याम दौडमा निस्केपछि यो व्यवस्थाको आवश्यकता थप पुष्टि भएको थियो। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष लगायतलाई भेटेर कुलिङ पिरियड नराख्न आग्रह, दबाब, घुर्की सबै उपाय प्रयोग गरेका थिए। भनिन्छ प्रधानमन्त्री ओली पनि कुलिङ पिरियडको विपक्षमै थिए। यद्यपि राज्य व्यवस्था समितिमा काङ्ग्रेस र माओवादीका सांसद यसको पक्षमा उभिएपछि अन्तिममा एमाले पनि कुलिङ अफ पिरियडको पक्षमा आएको थियो। कानुन निर्माणको छलफल सामान्यतया खुला र पारदर्शी हुनुपर्ने मान्यता छ, तर बडु नेतृत्वको उपसमितिमा पत्रकारहरूलाई रोकेर छलफल गरिएको थियो। कुलिङ पिरियडको व्यवस्था रोक्न सक्रिय सचिवहरूको माग अनुसार नै पत्रकारहरूलाई छलफलमा रिपोर्टिङका लागि बन्देज गरिएको थियो। 11 सदस्यीय उपसमितिको छलफल बन्द कोठामा भयो। दफावार छलफल र प्रतिवेदन लेखनमा मुख्य सचिव र सचिवहरू हाबी भए। त्यसैले उपसमितिले उच्च पदस्थ कर्मचारीबाट अवकाश भएपछि न्यायाधीश र राजदूत बन्नका लागि कुलिङ पिरियड नलाग्ने प्रस्ताव ल्यायो, जुन कर्मचारीको इच्छा अनुसारै थियो। उपसमितिले 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था गरे पनि संवैधानिक र सरकारी नियुक्तिमा मात्र हुने राजदूत र न्यायाधीश बन्न कुलिङ अफ पिरियड नलाग्ने व्यवस्था पारित गरेको थियो। यो प्रस्ताव प्रमुख प्रतिपक्षी माओवादीसँगै रासोपा, राप्रपा, एकीकृत समाजवादी, लोसपा र जसपा नेपालले अस्वीकार गरे। त्यसैले समितिमा फेरि विवादित व्यवस्थामाथि छलफल हुन्छ। यही बेला मुख्य सचिव, सचिव र सहसचिवहरूले प्रधानमन्त्रीलाई भेटेर कुलिङ पिरियडको व्यवस्था नहटाए सामूहिक राजीनामा दिने धम्कीसम्म दिएको चर्चा बाहिर आएको थियो। उनीहरू कुनै हालतमा कुलिङ पिरियडको व्यवस्था मान्ने पक्षमै थिएनन्। विधेयकलाई संसदीय प्रक्रियामा अगाडि बढाउनु पर्ने जिम्मेवारीमा रहेका सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले समेत सार्वजनिक रूपमै कुलिङ पिरियडको व्यवस्थालाई असंवैधानिक भनेका थिए। लामो रस्साकसीपछि गएको जेठ 2 गते समितिबाट परिमार्जनसहित विधेयक पारित भयो। प्रतिनिधि सभामा पेश गर्नुअघि प्रतिवेदनलाई अन्तिम रूप दिन राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, सचिव सुरज कुमार दुरा र केही सांसद सक्रिय थिए। प्रतिवेदन लेखनमा कानुन मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराई र सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्य थिए। अन्तिम अन्तिममा सशरीर बैठक नभएर समिति सचिव दुराले इमेल मार्फत विधेयक आदान प्रदान गरेर काम अघि बढाइरहेका थिए। अब यहाँबाट संसदमा पुग्दासम्म प्रतिवेदनमा ठूलो बदमासी हुन्छ। त्यो कसले गरेको भन्ने यकिन हुन बाँकी छ। यो बदमासीको जिम्मा लिन कोही पनि तयार छैन। राज्य व्यवस्था समितिले निजामती विधेयकको दफा 82 को उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था गरेको थियो। यो व्यवस्थापछि मुख्य विधेयकको दफा 82 को उपदफा 4 को कलाई संशोधन गरी प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुपर्ने थियो। तर अघिल्लो उपदफामा गरिएको कुलिङ अफ पिरियडको व्यवस्थालाई बेकार बनाउने गरी दफा 82 को उपदफा 5 को क राखिन्छ। दफा 82 को उपदफा 5 को कमा संवैधानिक वा कूटनीतिक तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भनिन्छ। यसको अर्थ सरकारी नियुक्तिमा कुलिङ पिरियड लागेन, तर एनजिओ तथा आइएनजिओमा जान मात्र कुलिङ पिरियड लाग्यो। यसरी फेरि पनि निजामती सेवाको उच्च पदस्थ कर्मचारीले जागिर छोड्न साथ अर्को सरकारी जागिर खान पाउने बाटो खुला गरियो। यता संसदका महासचिवले नै खुलामखुल्ला कुलिङ पिरियडको व्यवस्था विरुद्ध बोलिरहेको सन्दर्भमा असार 1 गते संसदमा पेश भएको यो विधेयक 15 गते हुबहु पारित हुन्छ। प्रतिनिधि सभामा पनि सांसदहरूले प्रतिवेदन र मूल विधेयकमा गरिएका व्यवस्था राम्रोसँग नपढी नै छलफलमा भाग लिए र पारित गरिदिएका थिए। सेटिङ कतिसम्म देखिन्छ भने प्रतिनिधि सभामा पेश गरेकै दिन यसलाई राष्ट्रिय सभामा पेश गराएर पारित गराउने दाउ देखिन्छ। तर त्यो दिन राष्ट्रिय सभाले आफ्नो कार्यसूचीमा निजामती विधेयकलाई राखेन। त्यसैले यो अड्कियो र अहिले विवादको केन्द्रमा छ। सङ्घीय मामिला, गृह, रक्षा र शिक्षा मन्त्रीले स्वीकार गरिसकेको कुलिङ अफ पिरियडको व्यवस्था हटाउनमा मुख्य सचिव, संसदका महासचिव र सचिवहरूको भूमिका आशंका गरिएको छ। तर प्रधानमन्त्री केपी ओलीको सङ्केत बेगर कर्मचारीले मात्र यत्रो ठुलो हरकत गरे भनेर कतिपयले पत्याइरहेका पनि छैनन्। जे होस्, कुलिङ पिरियडमा गम्भीर बदमासी भएको कुरा दलका नेता, सांसद, समितिका सभापति रामहरि खतिवडा सबैले स्वीकारिसकेका छन्। तर त्यस्तो बदमासी गर्ने को हो, किन, कसको इसारामा गर्यो भन्ने बारे गम्भीर छानबिनका लागि निर्णायक भूमिकामा देखिएका कोही पनि तयार भने देखिँदैन। उस्तै परे पेलपाल गरेर कुलिङ अफ पिरियडको व्यवस्थालाई निष्प्रभावी बनाइएको ऐनलाई नै निरन्तरता दिन खोजिएको आशंका छ। त्यो दिन रामहरि खतिवडाले कर्मचारीको नियत बुझेको भए कुरा अर्कै हुन्थ्यो। राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडाले सर्वसम्मत पारित भएको कुलिङ पिरियड सम्बन्धी व्यवस्था सहितको विधेयक संसदमा जस्ताको त्यस्तै लैजाने र आफूलाई विश्वास गर्न सांसदहरूलाई आग्रह गरेका थिए। उनले मिडियामाझ पनि भनेका थिए, कुलिङ पिरियड हटाउन चर्को दबाब छ, तर यसबाट म दायाँ बायाँ हुँदिनँ, बरु राजीनामा दिन तयार छु।
तर संसदमा लैजानु अघि उनी स्वयंले पनि विधेयक मिहिन ढङ्गले पढेको देखिएन। समितिका केही सदस्यको भनाइमा खतिवड़ाले सचिव दुरासहितका कर्मचारीलाई विश्वास गर्दा यस्तो भएको हो। यति बेला सभापति खतिवड़ामाथि पनि नैतिक प्रश्न भने उठेको छ। कर्मचारीबाट विश्वासघात भएको बताउने उनले आवश्यक कारबाहीका लागि कुनै कदम चालेको देखिँदैन। अब संक्षेपमा जानौँ, कुलिङ पिरियड किन आवश्यक पर्यो त? यो व्यवस्थाले कर्मचारीलाई के त्यस्तो हानि गर्छ जसका कारण सार्वभौम सांसदलाई समेत धोका दिने कदम चालियो? निजामती सेवा नेतृत्वमा कुलिङ पिरियड नहुँदा चरम अवसरवाद जन्माइरहेको छ। नेताहरूलाई रिझाउने अनि पदमै रहँदा वा अवकाशपछिका पदहरू कब्जा गर्ने प्रवृत्ति संस्थागत जस्तै बनिसकेको छ। सरकारले पनि यसरी नियुक्त गर्दा न कुनै प्रतिस्पर्धा आवश्यक ठान्छ, न पारदर्शी र खुला प्रक्रिया नै अपनाउँछ। केही प्रतिनिधि घटना हेरौँ। पूर्व मुख्य सचिव सोमलाल सुवेदी। सोमलाल सुवेदी जसले 2075 साउन 20 गतेसम्म मुख्य सचिवको पदमा कार्यरत रहनुपर्ने थियो, तर 2074 साल साउन 1 गतेदेखि राजीनामा नै नगरी उनी एसियाली विकास ब्याङ्कमा वैकल्पिक कार्यकारी निर्देशकको जिम्मेवारी सम्हाल्न पुगे। पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी 2077 कार्तिक 10 गतेसम्म कार्यकाल रहेका मुख्य सचिव लोकदर्शन रेग्मीले एक महिना पदावधि छँदै राजीनामा दिए। जागिर छोडेकै दिन मन्त्रीपरिषद बैठकले उनलाई बेलायतका लागि नेपाली राजदूत सिफारिस गर्यो। रेग्मीलाई राजदूत सिफारिस गरेकै बैठकले परराष्ट्र सचिव शङ्करदास बैरागीलाई मुख्य सचिवमा नियुक्त गर्यो। खासमा रेग्मीले बैरागीका लागि बाटो खुला गरेका थिए। यसपछि बैरागीले पनि पछि त्यसै गरे। 2080 साल जेठ 31 गते उनले मुख्य सचिवबाट राजीनामा दिए, तर यसको भोलिपल्टै मन्त्री परिषदबाट राष्ट्रिय सुरक्षा सल्लाहकारका रूपमा नियुक्ति खाए। उनले राजीनामा दिएको पर्सिपल्ट प्रधानमन्त्री कार्यालयका सचिव वैकुण्ठ अर्यालले मुख्य सचिवको नियुक्ति पाए। हालसालैको कुरा गर्ने हो भने गत वर्ष भदौ 15 गते अनिवार्य अवकाश पाएकी मुख्य सचिव लीलादेवी गड्तौला तुरुन्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्ष नियुक्त भइन्। सचिव प्रेमकुमार राई र दिनेश थपलिया। हालका अख्तियार प्रमुख हुन् प्रेमकुमार राई। 2076 माघ 20मा उनी गृह सचिव पदबाट बिदा भएका थिए। तर एक वर्षपछि नै 2077 मङ्सिर 30मा भएको विवादास्पद संवैधानिक परिषद बैठकबाट उनी अख्तियार प्रमुखमा सिफारिस भए। यता बहालवाला सचिव दिनेश कुमार थपलियालाई 2075 चैत 11 गते प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरियो। निजामती पदमा रहँदा जसलाई नियमन गर्नुपर्ने हो, जागिर छोडेपछि वा जागिर हुँदाहुँदै त्यसैकोमा जागिर खान गएका घटनाहरू पनि देखिन्छन्। यसबाहेक पदमा रहँदा जसलाई सघायो अवकाशपछि तिनैकोमा जागिर खाने प्रचलन पनि देखिन्छ। यो पनि नयाँ होइन। सचिव प्रेम कँडेल निजामती सेवाको 58 वर्षे उमेर हदका कारण 2079 मङ्सिर 14 गते वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम कँडेलले सेवाबाट अवकाश पाए। तर त्यसअघि उनले के गरे भने अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसी मोडमा आफ्नो लागि जागिर मिलाउन भ्याए। पदमा रहँदा पनि उनी निर्विवाद थिएनन्। विभिन्न व्यापारिक समूहको स्वार्थमा काम गरेको आरोप उनीमाथि लागेको थियो। पछि कँडेल इसी मोडमा जागिरे भएको विषयमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री कार्यालय र राष्ट्रिय योजना आयोगमा उजुरी पर्यो। राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष मिनबहादुर श्रेष्ठले त इसी मोडका कन्ट्री डाइरेक्टरसँग यसबारे स्पष्टीकरण नै सोधेका थिए। त्यसपछि इसी मोडबाट पूर्व सचिव कँडेल बाहिरिए। अवकाशपछि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा जोडिने अर्का पूर्व सचिव हुन् खुमराज पुन्जाली। उनी 58 वर्ष उमेर हदका कारण अवकाश पाउने समयमा काजमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा जागिरे भए। प्रतिष्ठानमा 4 वर्ष कार्यकाल पुरा गरेर बाहिरिए लगत्तै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP आबद्ध भए। यसैगरी पदमा रहँदा व्यापारिक कम्पनी विशाल ग्रुपलाई सहयोग गरेको आरोप लागेका पूर्व सचिव केशव भट्टराई पछि त्यही ग्रुपको सूर्यज्योति लाइफ इन्सुरेन्समा अध्यक्ष बन्न गए। सचिव चण्डी श्रेष्ठ वन मन्त्रालयको सचिव हुँदा चण्डी श्रेष्ठले निजी क्षेत्रको सेवा प्रदायक टेलिकम्युनिकेसनलाई धमाधम वन क्षेत्रको जग्गा उपलब्ध गराए। सचिवबाट अवकाश पाएपछि त्यही कम्पनीको जागिरे बनेर गए। उनी अर्थ मन्त्रालयमा काम गर्थे। एक दिनका लागि सचिव भएर 2078 माघमा अवकाश पाए। नेपाल सरकारको सचिवबाट अवकाश पाएपछि श्रीधर सापकोटाले मुक्तिनाथ दर्शन प्रालीमा महाप्रबन्धक बनेर जागिर सुरु गरेका थिए। सहसचिव कमल गैरे कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव पदबाट राजीनामा गरेर कमल गैरेले 2079 पुसदेखि कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफाडमा जागिर सुरु गरे। कृषि मन्त्रालयले आइफाडसँग 100 मिलियन अमेरिकी डलर ऋण लिएर कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा नयाँ परियोजना सञ्चालन गरेको छ।
अरू कतिपय सहसचिवहरू राजदूतको दौडमा हुन्छन्, केही त 2-3 पल्टसम्म राजदूत भएका छन्। अहिले हामीले चर्चा गरेका त प्रतिनिधि पात्र मात्रै हुन्। जोड्दै जाने हो भने यस्ता पात्रको सूची लामो छ, जसले नेपालको निजामती सेवा नेतृत्वको अमर्यादित, अनैतिक र लालची प्रवृत्ति दर्शाउँछ। यस्तै पात्र र प्रवृत्तिले निजामती सेवालाई त बदनाम गराइरहेकै छ, सँगै संवैधानिक निकायहरूको स्वतन्त्रता, मर्यादा र प्रभावशीलतालाई समेत धराशायी बनाइरहेको टिप्पणी छ। यस्तो प्रवृत्तिलाई रोक्नका लागि कुलिङ पिरियडको आवश्यकता महसुस भएको राज्य व्यवस्था समितिका सदस्यहरूले बताउँदै आएका छन्। तर सांसदहरूले लामो छलफलपछि गरेको यो व्यवस्थालाई नै उल्टो बनाउने गरी हरकत भएको छ, जसको छानबिन गर्नुपर्छ भन्ने आवाज त उठेको छ, तर छानबिनका लागि प्रक्रिया अघि बढाउन कसैले तदारुकता देखाइरहेका छैनन्, जुन आश्चर्यको विषय छ।
शिलापत्र।